भक्तजनको रक्षा गर्ने रहेछ तिम्रो काम।
भक्तजनको रक्षा गर्ने रहेछ तिम्रो काम।
राम नाम जपे मात्र जान्छौ परम धाम।
राम नाम जपे मात्र जान्छौ परम धाम।
आफू भित्रै प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा। बोलिए भक्तवत्सल भगवानको
जय हो,
आजको आनन्दको एक बार जोड़ से बोल दिनो तो।
जय जय हो। राधे राधे।
थोड़ा मस्ती में बोलो ना जी,
राधे राधे।
मुस्कुरा करके बोल दो ना।
राधे।
अब एकचोटि सबैजना बस्नुहोस्, छिटो छिटो। अब हामीहरू सबैजना भागवत कथालाई श्रवण पान गर्नेछौँ। हिजोको दिनमा भगवान श्री कृष्णजीको सुन्दर विवाह उत्सव हामीहरूले बडो धुमधामको साथमा मनाएका थियौँ र आजको दिन हामीहरूले भगवानको अन्य विवाहको कथा सुन्नेछौँ। श्री सुदामाजीको मंगल कथा श्रवण पान गर्नेछौँ। सबैजना सावधानीको साथमा बसेर कथालाई श्रवण पान गर्नुहोला। बोलिए भागवत भगवानको आजको आनन्दको समस्त भक्तहरूको। तीज आइसक्यो, सबैजनालाई अहिलेबाट नै मेरो तीजको शुभकामना मेरो तर्फबाट। हजुरहरू सबैजना मजाले दर खानुहोला, फेरि धेरै पनि नखानुहोला, क्योंकि धेरै खायो भने मोटो हुन्छ, मोटो हुनुहुन्छ हजुरहरू। त्यही भएर ठिक्क खाने, मजाले नाच्नुहोला, व्रत बस्नुहोला, भगवान शङ्करको उपासना गर्नुहोला है। अब म आज त जाँदैछु, तीजको लागि उपहार हजुरहरूको लागि छोडेर जाँदैछु। तीजको एउटा राम्रो गाना, राम्रो भजन म गाएर जाँदैछु। भारत जानुभन्दा पहिला हिजो हामीले गाइसक्यौँ इन्द्रेणीमा। हजुरहरूले तीजको गाना सुन्नुहोला, त्यसमा मजाले नाच्नुहोला और टिकटक पनि बनाउनुहोला है, और त्यो भजनलाई माया गर्नुहोला। हस्, प्यार से बोलो। भगवान श्री कृष्णजीको सुन्दर विवाह उत्सव भयो माता रुक्मिणीजीको साथमा। अब आज श्री शुकदेवजी महाराज राजा परीक्षितजीलाई भन्नुहुन्छ, राजन मैले हजुरलाई भगवानको विवाह प्रसङ्ग सुनाएँ, अब अन्य लीला प्रसङ्ग पनि सुनाउने छु। राजाले सोध्नुभयो, प्रभु मैले सुनेको छु भगवानको केवल एउटा होइन धेरैवटा विवाह भयो। कतिवटा विवाह भयो? कतिवटा? अलि ठुलो स्वरले भनिदिनु त। 1000, 16,260, 108। हजुर, 16,108 विवाह भगवानको भयो। राजा परीक्षित भन्नुहुन्छ, यति धेरै विवाह भगवानले किन गर्नुभयो, कसरी भगवानको विवाह भयो, त्यो सबै कुरा हामी जान्न चाहन्छौँ, म जान्न चाहन्छु। त्यसैले हजुर विस्तारपूर्वक सुनाइदिनुहोस्। अब शुकदेवजी महाराजले राजा परीक्षितजीलाई भगवानको 16,108 विवाहको प्रसङ्ग श्रवण पान गराउनुहुन्छ। एक बारको कुरा हो, एक व्यक्ति हुनुहुन्थ्यो जसको नाम छ सत्राजित। आसीत सत्राजिता सूर्यो भक्तस्य परमाः सखा प्रीतस तस्मै मणिं प्रादात् सूर्यास्तुष्टः स्यमन्तकम्। एक सत्राजित नामक व्यक्ति हुनुहुन्छ, उहाँले कठोर तपस्या गर्नुभयो सूर्य नारायण भगवानलाई मनाउनको लागि। कठोर तपस्या गरिसकेपछि सूर्यदेव प्रसन्न भएर मणि प्रदान गर्नुभयो, स्यमन्तक नामक मणि दिनुभयो। अब सत्राजित त्यो मणिलाई लिएर आफ्नो घर जान्छन्। अत्यन्त दिव्य मणि छ। और एक दिन भगवान कृष्ण द्वारिकाधीशको सुधर्म सभामा सबैजना व्यक्तिहरू बस्नुभएको थियो। त्यहाँ त्यो मणिलाई धारण गरेर सत्राजित पनि पुग्दछन्। जब सत्राजितको त्यहाँ आगमन भयो, समस्त द्वारिकावासी भगवान कृष्णजीलाई भन्दछन् कि यस्तो लागिरहेको छ यो सभामा साक्षात सूर्यदेवको आगमन भयो, किनकि त्यो मणिको यस्तो दिव्य तेज थियो। अच्छा, त्यो मणिको खासियत के छ? एक दिनमा 8 भार सोना मणिले दिन्छ, 8 भार सुन दिन्छ। 8 भार यानि 160 तोला, प्रतिदिन 160 तोला सुन त्यो मणिबाट आउँछ। अब त्यसपछि जब सत्राजित त्यो मणिलाई धारण गरेर गए, सबैजना व्यक्तिहरू द्वारिकावासीले त्यो मणिलाई देख्ने बित्तिकै भन्दछन्, यस्तो लागेको छ जस्तो साक्षात सूर्यदेव आउँदै हुनुहुन्छ। यो प्रकाशलाई देखेर भगवान भन्नुहुन्छ सत्राजितको आगमन भएको हो। मणि देख्ने बित्तिकै द्वारिकावासी भन्छन्, यति दिव्य यति सुन्दर मणि त भगवान कृष्णको गलामा भएको भए अझै राम्रो देखिन्थ्यो, झन् सुन्दर देखिन्थ्यो। यो मणि भगवान कृष्णको गलामा भएको भए झन् सुहाउँथ्यो। अब सत्राजितले हिँड्दा हिँड्दा कुरा सुने, सत्राजितलाई बडा बेकार लाग्यो, यति कठोर तपस्या गरेर मणि पाएको छु और यो मणि पनि देखेर यी जनताहरू जलिरहेका छन्। अब भगवान कृष्णको समीपमा सत्राजित पुगे। सत्राजितको मनमा थियो कि भगवान त्यो मणिको प्रशंसा गर्नुहोस्, तर भगवानले प्रशंसामा एक शब्द पनि भन्नु भएन। देखो, आजकल मान्छेहरूलाई तारिफ सुन्न बडा मजा लाग्छ। यदि हामी सुन्दर भएर आएका छौँ या फिर केही नयाँ वस्तु किनेका छौँ भने हामीलाई के लाग्छ, सबैले हाम्रो प्रशंसा गरून्, तारिफ गरून्। कसैले भनिदियो कति राम्रो भएको त मन खुस हुन्छ। यदि कसैले तारिफ गरेन, सुन्दर भएर आउँदा पनि कसैले प्रशंसा गरेन भने आफै दुखी हुन्छ। सत्राजितलाई लाग्यो कि भगवान एक बार प्रशंसा गरिदिनुहोस्, एक बार प्रशंसा गरिदिनुहोस्।
तर भगवानले प्रशंसामा तारिफमा एक शब्द पनि भन्नु भएन। सत्राजित बार बार त्यो गलामा धारण गरेको मणिलाई बार बार ठिक गर्छन् अरू भगवानसँग कुरा गर्छन्। भगवानको ध्यान त गयो, तर भगवानले थाहा पाएर पनि नपाएको जस्तो गर्नुभयो, एक शब्द पनि प्रशंसा गर्नु भएन। सत्राजितलाई अत्यन्त बेकार लाग्यो। हामीहरूको पनि सबैको आदत हुन्छ, स्वभाव हुन्छ, यदि कहिले राम्रो ज्वेलरी धारण गर्यौँ भने, राम्रो साडी लगायौँ भने मन गर्छ नि हैन, अरूले तारिफ गर्दैनन् भनेर। गर्छ कि गर्दैन? किन नगर्नु? एक दिन सुनको हार यदि हजुरले लगाउनु भयो भने नयाँ, बार बार मान्छेसँग कुरा गर्दा आज त कति घाँटी दुखिरहेको छ, बिहानदेखि घाँटी सुकेर पानी पिउन पनि भ्याएको छैन। बार बार घाँटीमा इसारा गर्छौँ ताकि तारिफ गर्नु थोडा सा। सुनको चुरा लगाएको छौँ, नयाँ तीजमा गिफ्ट आएको छ भने बार बार हातैले इसारा हुन्छ, यता आउनु न, कहिलेदेखि बोलाएको छु, किन आएको होला। बार बार सुनको चुरा त देखाउनु पर्यो, त्यो दिन हात मात्रै चल्छ ताकि अरूले तारिफ गरून्। अच्छा, यो दुबाको मालामा म कस्तो देखेको छु? हाम्रो नेपालमा यो दुबोको माला कथा वाचन गर्दा होस्, केही पनि शुभ कार्य गर्दाखेरि यो दुबोको माला धारण गरिन्छ। यो दुबोको माला बनाउन अत्यन्त मेहनत लाग्छ। एक एक दुबा टिपेर ल्याउनु पर्छ, फेरि एक एक दुबोलाई धागोमा बन्नु पर्छ, अनि दुबोको माला बन्छ। यो माथिबाट यो सुन्दर चमकदार चिज पनि राखिएको छ, यसलाई के भन्ने हजुर? जरी पनि लाउनु पर्छ। कति राम्रो दुबोको माला छ। यो माला बनाउनेहरूलाई पनि, दिदीहरूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। हरियाली दुबोको माला। हाम्रो नेपालमा विवाह गर्दा पनि दुल्हा दुल्हन दुबोको माला लगाउनुहुन्छ। जुन प्रकारले यो दुबो हरियाली छ, त्यही प्रकारले नयाँ जोडी नवदम्पतिको पनि जिन्दगी हरियाली होस्, कहिले पनि त्यो जीवनमा दुःख कष्ट नआओस् भनेर शुभकामना स्वरूप दुबोको माला धारण गरिन्छ। कथावाचकलाई पनि यो शुभ कर्म गर्नुभन्दा पहिला दुबोको माला लगाइन्छ। 11 दिनदेखि दुबोको माला लगाउँछु मैले, लगाउनु भएको छ मैले। वास्तवमा यो दुबोको माला बनाउनेलाई त मनदेखि प्रणाम गर्छु। अब के गर्नु, भारतमा गइसकेपछि त अन्य मालाले स्वागत हुन्छ, तर उहाँ दुबोको मालाको नियम छैन। म नेपाल आउँदा मात्र दुबोको माला लाउन पाउँछु। एक बार समस्त नेपालमा जति पनि दुबाको माला बनाउनुहुन्छ सबैलाई जोरदार तालीले सम्मान गर्नुहोस्। अच्छा, पहिला पहिला म माला लगाएर एक सेकेन्ड पनि बस्न सक्दिनँ थिएँ, तुरन्त निकाल्ने आदत थियो। भारतको हर भिडियो हजुरले हेर्नुहोला, भक्तजनहरूले लगाइदिनुहुन्छ, यजमानहरूले लगाउनुहुन्छ, तुरन्त 2 सेकेन्डमा दुबो माला मैले फुलको माला निकालिसकेको हुन्छ। अब यहाँ त मुसिबत छ, निकाल्न पनि सकिँदैन, पछाडि गाँठो लगाइदिनुहुन्छ। कथा भन्न बस्नुभन्दा पहिले बाँधेर राखिदिनुहुन्छ, पाइँदैन फुकाल्न। फुलको माला त फुकालिसके। प्यार से बोलो,
राधे राधे।
फिर भी कोई बात नहीं।